नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष पस्कनका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु भने आजको बसाइमा राशिफल लिएर उपस्थित भएको छु। राशिफल अर्थात् बाँकी राशिफलहरू तुला राशिदेखि मीन राशिसम्मका 6वटा राशिफलहरूलाई लिएर उपस्थित भएको छु। अघिल्लो भिडियोमा तपाईले 6वटा राशिफलहरू सुनिसक्नु भएको छ। आफ्नो कुन कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। र चाहिँ यो भिडियोमा पनि पाँचवटा चाहिँ नि यो महिनामा पाँचवटा राशिहरू चाहिँ भाग्योदय हुने खालका, एकदमै चाहिँ राम्रो खालका अथवा भाग्य चम्किने खालका राशिहरू रहन जानुभएको छ अर्थात् रहनु भएको छ भने अब भने दुईवटा राशिहरू एकदमै राम्रो खालका, एकदमै चाहिँ भनौँ न भाग्योदय हुने खालका राशिहरू रहनु भएको छ र ती राशिहरू कुन कुन हुन् त आउनुहोस् चर्चा परिचर्चा गरौँ। यदि यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ हाम्रो भिडियो अथवा चाहिँ हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ र पहिलो पटक भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको अल नोटिफिकेसनलाई अन गरिदिनु भयो भने हामीले राखेका यस्तै खालका रोचक अनि चाहिँ जीवन उपयोगी हुने खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन् र तपाईले लाभ लिन सक्नुहुनेछ। भने अब लागौँ भिडियोतर्फ। र चाहिँ यदि कुनै पनि ज्योतिष तथा वास्तु सम्बन्धी जिज्ञासाहरू छन् भने पनि अवश्य पनि तपाईले स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ तुला राशितर्फ। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभहरू बोकेर आइरहेको छ, के कस्तो लाभ र के कस्ता हानि, के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ तुला राशि भएका व्यक्तिहरूले। तुला राशि भएका व्यक्तिहरूको राशि स्वामी शुक्र तथापि लग्न स्थानमा गएर केतु बसिदिएको अवस्था र चाहिँ पत्नी स्थान अथवा चाहिँ मित्र स्थानमा गएर बसिरहेको राहु, जसका प्रभावले गर्दाखेरि रिस अलि बढी उठ्नेछ। रिस रागहरू उठेर अलि बढी उठ्नाले चाहिँ आफ्ना नजिकका व्यक्तिहरू टाढिने हुन् कि भन्ने खालको स्थिति पनि नआउला भन्न सकिँदैन। तपाईहरूको रिस राग अलि बढी हुने खालको अथवा चाहिँ वाणीमा संयमता अलि कम हुने खालको स्थिति पनि देखिन्छ। त्यसो भएको हुनाले यो महिना तपाईका लागि त्यति लाभदायक महिना पनि होइन र त्यति राम्रो हुने खालको महिना पनि छैन। त्यसो भएको हुनाले तपाईले एकदमै सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। तुला राशि भएका व्यक्तिहरूले एकदमै सावधानी अपनाउनु पर्ने समय रहन गएको छ। चतुर्थ स्थानमा बसिरहेको शनि स्वगृही त छ, तर वक्री अवस्थामा बसिरहेको अवस्थाले पनि तपाईले गरेका आँटेका कामहरूलाई उल्टो स्थितिमा ल्याउने अथवा चाहिँ आमासँग झगडा हुने अथवा चाहिँ आफ्नो चाहिँ सम्पत्ति, जग्गा जमिन, गिटी बालुवा माटो इत्यादि सम्बन्धी कुनै कामकाजहरू सुरुवात गर्नुभएको छ भने ती कामहरूमा चाहिँ झैझगडाहरू, झमेलाहरू, ढिलासुस्तीहरू अथवा चाहिँ अप्ठ्याराहरू अथवा चाहिँ आफ्ना नजिकका व्यक्तिहरू, आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूले ती झमेलाहरू ल्याउने स्थिति नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले पनि तपाई अलि सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था पनि देखिन्छ। बृहस्पति छैटौं स्थानमा बसिरहेको अवस्था छ। छैटौं स्थानको बृहस्पतिले पनि तपाईलाई साथ त दिइरहेको छ, तर चाहिँ आफ्नो स्थिति अथवा चाहिँ तपाईको भनौँ न चाहिँ ग्रह अनुकूलता चाहिँ धेरै ग्रहहरू चाहिँ अनुकूल नभएका कारणले गर्दाखेरि पनि केही नराम्रो फलहरू तपाईले यो महिनामा प्राप्त गर्नुपर्ने र केही सङ्घर्ष गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ र केही मन्त्र जापहरू गरेर तपाई अगाडि बढ्नुपर्ने अवस्था पनि रहन गएको छ तुला राशि भएका व्यक्तिहरूका लागि। तुला राशि भएका व्यक्तिहरूको महिनाको सुरुवात भने राम्रो खालको देखिन्छ। धन प्राप्ति सुखम भन्ने फल तपाईले प्राप्त गरिरहेको अवस्था पनि देखिन्छ। जसले सेयर मार्केटमा लगानी गर्नुभएको छ, जसले चाहिँ नि विद्युतीय सामानहरूको व्यापार बिजनेस गर्नुहुन्छ, जसले विदेश सम्बन्धी कारोबार गर्नुभएको छ अथवा जसले चाहिँ बैंकिङ सेक्टरमा काम गर्नुहुन्छ, बैंकिङ सेक्टरमा लागिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि यो समय सुख प्राप्ति भन्ने अथवा धन प्राप्ति भन्ने खालको फल तपाईले प्राप्त गर्नुभएको छ भने जसले ढुङ्गा माटो गिटी बालुवा अथवा चाहिँ नि भनौँ विशेष गरेर ठेक्कापट्टाको काम गरिरहनु भएको छ, जसले जमिन सम्बन्धी काम गर्नुभएको छ, जसले कृषि सम्बन्धी काम गर्नुभएको छ, जसले चाहिँ नि त्यसमा लगानी गर्नुभएको छ भने त्यस्ता व्यक्तिहरूका लागि पनि पाप कर्म पाप बुद्धि भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरू चाहिँ पापतर्फ जाने खालको, अर्कालाई दुःख पीडा कष्टहरू कसरी दिन सकिन्छ भन्ने खालको चाहिँ स्थिति चाहिँ बन्ने देखिन्छ। त्यसो भएको हुनाले तपाईले आफूले गरेका आँटेका कामहरूमा संयमता ल्याउनका लागि ओम हुम हनुमते नमः यो मन्त्रको जाप गर्नुभयो भने अवश्य नै तपाईले सफलता प्राप्त गर्नुहुनेछ। तपाईको दिमागमा अथवा तपाईको चाहिँ मनमा भएको जुन पाप बुद्धि छ त्यो पाप बुद्धिबाट पनि तपाईले छुटकारा पाउने खालको स्थिति देखिन्छ। महिनाको अन्त्यतिर भने तुला राशि भएका व्यक्तिहरूले शोक समाचार सुन्नुपर्ने देखिन्छ। आफ्ना आफन्त नजिकका व्यक्तिहरूको चाहिँ शोकले गर्दाखेरि मन भने खिन्न हुने खालको स्थिति पनि देखिन्छ। जसले चाहिँ फलाम सम्बन्धी काम गर्नुभएको छ, औजार सम्बन्धी, हतियार सम्बन्धी काम गर्नुभएको छ, आगो सम्बन्धी काम गर्नुभएको छ, बिजुली करेन्ट सम्बन्धी अथवा चाहिँ स्वास्थ्यको क्षेत्रमा काम गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि भने शत्रु वृद्धि भन्ने फल प्राप्त भइरहेको छ। तपाईका बोलीका कारणले, विशेष गरेर चाहिँ बाणीका कारणले गर्दाखेरि तपाईका शत्रुहरू बढेर चाहिँ जान सक्ने देखिन्छ। तथापि यतापट्टि बृहस्पतिको चाहिँ स्थिति चाहिँ राम्रो भएको हुनाले पनि बृहस्पतिले पनि तपाईलाई साथ दिइरहेको अवस्था चाहिँ देखिन्छ। तपाईले आफ्ना गुरु अथवा चाहिँ खानदानका ठूला व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक धनलाभको योग पनि बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरूमा तपाईले सफलता प्राप्त गर्नका लागि तपाईले ओम हुम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर हनुमान भगवानको चाहिँ आराधना गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। शत्रुहरू जति वृद्धि भए पनि यदि हनुमान चालिसा पाठ गर्ने अथवा हनुमानजीको चाहिँ मन्त्रहरू गुन्जायमान गर्ने गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही दारिद्र्यता पनि नआउला भन्न सकिँदैन। आफूले प्राप्त गर्ने ठाउँमा चाहिँ धनहरू लिन जाँदाखेरि झैझगडाहरू पर्न सक्छ। नजिकका व्यक्तिहरूले धोका दिन सक्ने सम्भावना देखिन्छ। आफ्ना आफन्तहरू टाढिन सक्ने सम्भावना पनि रहन गएको छ र चाहिँ केही शोक समाचारहरूले गर्दा मन पनि खिन्न रहनेछ। तथापि तपाईले गरेका आँटेका कामहरूमा भने सफलता प्राप्त गर्नका लागि हनुमान भगवानकै आराधना चाहिँ अति नै उत्कृष्ट खालको देखिन्छ। र चाहिँ धर्ममा मन जाने भनेको कलाकारिताका क्षेत्रमा लागेका व्यक्तिहरूको चाहिँ धर्ममा मन जाने खालको स्थिति देखिन्छ। र तपाईहरूले अलि सङ्घर्ष गर्नुपर्छ अथवा चाहिँ स्वास्थ्यका लागि पनि केही खर्च गर्नुपर्छ भन्ने खालको देखिन्छ। तर महिनाको अन्त्यतिर भने केही चाहिँ सुधार भएर जाने खालको देखिन्छ। त्यति राम्रो स्थिति भने तुला राशि भएका व्यक्तिहरूका लागि छैन। त्यसो भएको हुनाले तुला राशि भएका व्यक्तिहरूले ओम हुम हनुमती भन्ने मन्त्रको जाप गर्नुहोस् अथवा चाहिँ हनुमान चालिसाको जाप पाठ गरेर तपाई चाहिँ कार्यमा लाग्नुभयो भने शुक्रबारको दिन तपाईका लागि शुभ बार मानिएको छ भने तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि 2 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क, पूर्वको दिशा र पश्चिमको दिशा शुभ दिशा, रातोमा छिर्के मिर्के अथवा सेतोमा छिर्के मिर्के खालको कलर चाहिँ तपाईको शुभ कलर रहन गएको छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ र के कस्तो हानि रहन गएको छ यो भदौको महिनामा। भदौको महिनामा के कस्ता लाभ, हानि र सावधानीहरू हामीले चाहिँ अपनाउनु पर्नेछ त? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। के नाम अक्षर भएका व्यक्तिहरूको चाहिँ नि वृष राशि हुन्छ अथवा चाहिँ राशिफल हेर्दै हुनुहुन्छ तर चाहिँ नाम चाहिँ थाहा छ तर चाहिँ मेरो के राशि हुन्छ भन्ने कुरा थाहा छैन भने पनि मैले यहाँनिर दिइरहेको छु। अवश्य पनि सबै राशिको दिइरहेको छु, हेर्न सक्नुहुनेछ। भने अति नै राम्रो, सबैभन्दा उत्कृष्ट राम्रो भनेको चाहिँ नि अहिले वृश्चिक राशि रहन गएको छ। वृश्चिक राशि भएका व्यक्तिहरूले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्ने, आत्मबल बढेर जाने खालको देखिन्छ भने पुराना कार्यहरूले सफलता प्राप्त गर्नेछन्। नसोचेको क्षेत्रबाट धन आगम हुने खालको चाहिँ नि स्थिति देखिन्छ। आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूले पनि धन, पैसा, दौलत इत्यादि चाहिँ प्राप्त हुने ठाउँमा चाहिँ तपाईलाई लैजान चाहने अथवा चाहिँ तपाईलाई डोर्याउने खालको स्थिति पनि वृश्चिक राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। तपाईको चाहिँ राशि स्वामी भनेको मंगल छ, अलि आक्रामक शैलीमा तपाई प्रस्तुत हुने खालको देखिन्छ। तपाई झनङ्ग रिसाउने अथवा उत्तिखेर हाँस्ने यो चाहिँ व्यवहारले गर्दाखेरि तपाईका चाहिँ नजिकका व्यक्तिहरू पनि टाढिन सक्छन्। तर पनि तपाईले बाणीमा भने संयमता तपाईले चाहिँ ल्याउनु पर्ने देखिन्छ। बाणीमा संयमता ल्याउनु भयो भने अवश्य पनि तपाईले गरेका आँटेका कामहरू तृतीय स्थानमा गएर बसिरहेको शनि जसले चाहिँ आफ्ना आफन्तहरूलाई टाढा बनाउन सक्छ, तर पनि तपाईलाई बृहस्पति र शुक्रको साथ भने एकदमै मजबुत तरिकाले रहन गइरहेको अवस्था छ। यतापट्टि राहुको साथ पनि तपाईलाई चाहिँ प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ। यो भएको हुनाले पनि तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्ने खालको अथवा चाहिँ तपाईले मित्रतामा पनि प्रगाढता ल्याउने खालको स्थिति रहन गएको छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। जसले चाहिँ ढुङ्गा, माटो, गिटी, बालुवा अथवा जमिन सम्बन्धी काम गरिरहेको छ, व्यापार बिजनेस गरिरहेको छ, कृषि क्षेत्रमा चाहिँ लगानी गरिरहेको छ, ठेक्कापट्टाको काम गरिरहेको छ, अथवा चाहिँ डाक्टर, नर्स, इन्जिनियरिङको क्षेत्र भनौँ, अथवा चाहिँ स्वास्थ्यको क्षेत्र चाहिँ जसले चाहिँ सम्हालिरहेको छ, त्यस्ता व्यक्तिहरूका लागि चाहिँ केही बुद्धिमा चाहिँ पापपन आउन सक्ने अथवा चाहिँ पाप बुद्धि भन्ने खालको पनि छ, तर चाहिँ धनलाभ सौख्यम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। त्यसो भएको हुनाले पनि तपाईले गरेका आँटेका काममा सफलता प्राप्त गर्नका लागि त्यो पाप बुद्धिलाई हटाउनु पर्नेछ र पाप बुद्धिलाई हटाउनका लागि तपाईले हनुमान चालिसाको पाठ अवश्य पनि गर्नुपर्ने अवस्था देखिन्छ। तपाईले अवश्य पनि गणेश भगवानको मन्त्र जाप गर्न सक्नुहुनेछ। मन्त्र जाप गरेर गणेश भगवानका चाहिँ ओम श्री गणेशाय नमः अथवा ओम गम गणपतये नमः, यहाँ तल पनि लेखिदिएको छु। तपाईले चाहिँ यदि उच्चारण गर्न सक्नु भएन भने त्यो हेरेर ओम गम गणपतये नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। वाणीमा पनि संयमता आउनेछ, रिस कम उठ्नेछ इत्यादि हुने खालको देखिन्छ। र चाहिँ तपाईको महिनाको सुरुवात नै मंगल कार्यबाट हुने खालको देखिन्छ। सुख सम्पत्ति सौख्यम कार्य सिद्धि भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। जसले इलेक्ट्रिकल सामानको कारोबार गरिरहेको छ, इलेक्ट्रिकल सामानमा लगानी गरिरहेको छ, जो चाहिँ भनौँ न विशेष गरेर चाहिँ केसियरको क्षेत्रमा अथवा चाहिँ जो चाहिँ करेन्ट सम्बन्धी विद्युत सम्बन्धी काम अथवा चाहिँ सेयर मार्केटको काम गरिरहेको छ भने ती व्यक्तिहरूका लागि कार्यमा सफलता प्राप्त हुनेछ। रोकिएका धन पैसाहरू आउने खालको बाटोहरू खुलेर जाने देखिन्छ। त्यसो भएको हुनाले र विशेष गरेर जसले वाणीका माध्यमबाट आफ्नो जीविकोपार्जन गर्नुभएको छ, वकिल अथवा चाहिँ गायन क्षेत्रका व्यक्तिहरू, शिक्षकहरू, जो चाहिँ धर्म कर्ममा लाग्ने व्यक्तिहरू, अध्यात्ममा लाग्ने व्यक्तिहरू, जो चाहिँ कमेडियन, जसले बोलीका माध्यमबाट आफूले चाहिँ भनौँ न चाहिँ आफ्नो जीविकोपार्जन, आफ्नो चाहिँ जीवन चलाइरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि भने सन्तान प्राप्ति, सुखभोग भन्ने छ, फल प्राप्त भइरहेको अवस्था छ। तपाईहरूका सन्तानले तपाईको तारिफ गर्नेछन्, साथ सहयोग दिनेछन्। स्वास्थ्यमा भने केही गडबड हुने खालको देखिन्छ, पेट सम्बन्धी समस्याहरू तपाईलाई आउन सक्नेछ। त्यसो भएका कारणले गर्दाखेरि पनि तपाई विशेष गरेर चाहिँ तपाईले वृश्चिक राशि भएका विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूले चाहिँ नि गणेश भगवानको स्तुति गर्नु नै र चाहिँ खानपानमा ध्यान दिनु नै उपयुक्त रहन गएको छ। कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूले नयाँ नयाँ जिम्मेवारीहरू तपाईले प्राप्त गर्नुहुनेछ। समय निकै कम हुनेछ र व्यस्तता तपाईको धेरै हुने खालको स्थिति पनि देखिन्छ। र चाहिँ यो समयमा तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि उही गणेश भगवानकै तपाईले आराधना गर्नुपर्ने अथवा लक्ष्मी भगवानको आराधना पनि तपाईले गर्न सक्नुहुनेछ। सुख लाभ भन्ने फल तपाईले प्राप्त गरिरहेको हुनाले, लक्ष्मी प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गरिरहेको हुनाले लक्ष्मी भगवानको आराधना गर्नुभयो भने पनि अवश्य पनि लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो समय एकदमै राम्रो छ, तर वाणीमा तपाईले एकदम ख्याल गर्नुपर्नेछ। स्वास्थ्यका लागि खानपानमा ध्यान दिनुपर्नेछ। अरू सबै राम्रो भएर जाने खालको छ, उत्कृष्ट खालको चाहिँ राम्रो रहन गएको छ। तपाई भाग्यमानी, एकदमै चाहिँ भाग्य चम्किने खालको राशिमा तपाई पर्नु भएको छ। र चाहिँ तपाईको चाहिँ 1 अङ्क र 8 अङ्क शुभ अङ्क रहन गएको छ। रातो कलर शुभ कलर, दक्षिणको दिशा शुभ दिशा रहन गएको छ भने तपाईका लागि मंगलबार अथवा चाहिँ आइतबारको दिन शुभ बार रहन गएको छ। अब लागौं धनु राशितर्फ। धनु राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको बृहस्पति। बृहस्पति स्वगृही भएर बसिरहनु भएको अवस्था चाहिँ छ हैन। द्वितीय स्थानमा वाणी स्थानमा गएर शनि बसेको छ। त्यसैले गर्दा केही झैझगडा हुने कि अलि बोल्न पनि मन नलाग्ने, शरीरमा आलस्यता बढेर जाने, आफ्ना कुटुम्बहरूसँग झैझगडा हुने, अलि चाहिँ तिखो वचन बोली, यो स्थिति तपाईको रहनेछ। त्यसो भएको हुनाले ग्रह दशाहरूको चाल र ग्रह दशाहरूको स्थिति हेर्नु पर्दाखेरि धनु राशि भएका व्यक्तिहरूको चाहिँ राशि स्वामी बृहस्पति यो महिनाको सुरुवात नै धन प्राप्ति भन्ने फल तपाईले प्राप्त गर्नुहुने देखिन्छ। धनु राशि भएका व्यक्तिहरूका लागि यो समय त्यति राम्रो समय चाहिँ होइन, तर चाहिँ सुरुवात त राम्रो भइरहेको छ, तर मध्यम र अन्तिम समय भने त्यति उपयुक्त समय रहने देखिँदैन। ग्रह स्थिति, ग्रहहरूको चालले चाहिँ तपाईहरूलाई त्यति सुख दिने खालको स्थिति पनि नरहेको देखिन्छ। कान्ति क्षय, पाप बुद्धि भन्ने खालको कलहको स्थिति बन्नेछ। कान्ति क्षय भएर जानेछ।
शरीरमा आलस्यता बढेर जाने खालको देखिन्छ। मुखमा मलिनता छाउने खालको समय रहन गएको छ। दिमागमा पाप भरिनेछ, पाप बुद्धि रहनेछ। अर्कालाई दुःख दिउँ, कष्ट दिउँ, क्लेश दिउँ अथवा चाहिँ अर्काको थोरै भए पनि चाहिँ छलेर ढाँटेर खाउँ भन्ने खालको चाहिँ दिमागमा रहन्छ। यसलाई हटाउनु पर्नेछ तपाईले चाहिँ यदि उन्नति प्रगति चाहनुहुन्छ भने। त्यसो भएको हुनाले हटाउनका लागि ओम कुलदेवाय नमः, ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। विशेष गरेर कुल देवतालाई धूप धुयाँ र ध्वजाहरू उठाएर तपाई नयाँ कामको सुरुवात गर्नुभयो भने अवश्य पनि धनुराशि भएका व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विपत्तिहरू आइलाग्नेछन्। तपाईले सोच्दै नसोचेका व्यक्तिहरूले तपाईलाई आरोप प्रत्यारोपहरू लगाउनेछन्, जसबाट तपाईले चाहिँ साथ सहयोगको अपेक्षा गर्नुभएको थियो त्यस्ता व्यक्तिहरू तपाईका लागि शत्रु बनिदिने खालको योग पनि देखिन्छ। केही शोक समाचारहरूले पनि तपाईलाई छिन्न भिन्न बनाउने खालको स्थिति पनि देखिन्छ। धनहानिका मार्गहरू चाहिँ प्रशस्त खुल्नेछन्। धनहरू जाने ठाउँहरू भनौँ न, धनहरू जाने ठाउँहरू धेरै खुल्नेछन् भने आउने ठाउँहरू एकदमै कम हुने खालको स्थिति पनि देखिन्छ। र चाहिँ धनहानिका मार्गहरूले गर्दाखेरि मन पनि खिन्न भएर जाने खालको देखिन्छ। जो अध्यात्मको क्षेत्रमा लाग्नु भएको छ, जो ट्रेडिसनलको क्षेत्रमा अथवा आफ्ना बाबुबाजेको लगानीमा तपाईले काम कारबारहरूलाई अगाडि बढाइरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि भने धनहानि भन्ने खालको फल तपाईले प्राप्त गरिरहनु भएको छ। त्यसो भएको हुनाले तपाईले कुल देवताको आराधना गरेर मात्रै अगाडि बढ्नु नै उपयुक्त रहन गएको छ धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरूले नयाँ कामको सुरुवात गर्दाखेरि पहेँलो अथवा चाहिँ भनौँ न चाहिँ हरियो कलरको चाहिँ नि कपडाहरू लगाएर अथवा चाहिँ उत्तर दिशाहरूलाई चाहिँ दिशा पारेर अथवा चाहिँ यस्ता तरिकाले अब 9 अथवा चाहिँ तपाईको 5 अङ्कलाई चाहिँ विशेषता लिएर तपाई अगाडि बढ्नुभयो भने अति नै उपयुक्त हुने खालको स्थिति रहन गएको छ र चाहिँ तपाईले गरेका आँटेका कामहरूमा केही हदमा चाहिँ सफलता प्राप्त हुने देखिन्छ। तपाई चाहिँ धनुराशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो समय भने छैन। त्यसो भएको हुनाले हजुरहरूले केही विपत्ति आइलाग्न सक्ने अथवा चाहिँ तपाईहरूका लागि सोच्दै नसोचेको क्षेत्रमा चाहिँ तपाईहरूले हानि हुने, आरोप प्रत्यारोपहरू लाग्ने अथवा चाहिँ आफ्ना आफन्तहरूबाट धोका हुने अथवा चाहिँ शिक्षणको क्षेत्रमा अथवा चाहिँ शिक्षाको क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि पनि आलस्यताले शरीर चाहिँ आलस्यता भरिने, दिमागमा पाप बुद्धिहरू भरिने यो स्थिति चाहिँ तपाईको महिनामा रहने देखिन्छ। तर महिनाको अन्त्यतिर भने 15 गते पछाडि भने शुक्रले पनि राशि परिवर्तन गरिरहेको अवस्था र चाहिँ यतापट्टि बुधले 5 गते पछाडि चाहिँ नि राशि परिवर्तन गरिरहेको अवस्था, यसले गर्दाखेरि केही हदमा चाहिँ तपाईहरूले राहत प्राप्त गर्न सक्नुहुने। धनु राशि भएका व्यक्तिहरूका लागि यो समय निकै सावधानी अपनाउनु पर्ने समय रहन गएको छ। अब लागौं मकर राशितर्फ। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ लिएर उपस्थित भएको छ अथवा चाहिँ के कस्तो ग्रह दशा गोचरहरूले के के भनिरहेको छ त, के कस्ता लाभहरू, के कस्ता हानिहरू, के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ त, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। मकर राशि भएका व्यक्तिहरूका लागि यो समय त्यति राम्रो खालको उपयुक्त समय चाहिँ होइन। नयाँ कामको सुरुवात गर्नु अथवा गरिरहेको कामहरू छोड्नु यो बेलामा भने राम्रो र अथवा चाहिँ तपाईलाई साथ दिने खालको समय रहेको छैन। त्यसो भएको हुनाले तपाईहरूले एकदमै सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ मकर राशि भएका व्यक्तिहरूका लागि रहन गएको छ। मकर राशिको राशि स्वामी शनि राशि स्वामी भएको कारणले पनि केही आलस्यता आउने खालको देखिन्छ। वाणी स्थानमा चाहिँ त्यति राम्रो दृष्टि नभइरहेको अवस्था पनि हामीले देख्न सक्छौँ र शनि स्वगृही भएर वक्री अवस्थामा चाहिँ बसिरहेको अवस्था छ, उल्टो चाल रहन गएको छ। त्यसो भएको हुनाले तपाईको दिमाग भनेको उल्टोतर्फ चल्दिने अथवा चाहिँ कोही व्यक्तिले चाहिँ मलाई आज यसले सहयोग गर्छ भन्यो भने त्यसलाई सहयोग गर्नै मन नलाग्ने, दिमागमा पाप बुद्धिहरू भरेर चाहिँ भरिने खालको स्थिति देखिन्छ। तर आफ्ना नजिकका साथीभाइहरूले भने तपाईलाई चाहिँ साथ दिनेछन्। तृतीय स्थानमा गएर बृहस्पति बसिरहेको छ, स्वगृही भएर राम्रो राम्रो बुद्धिहरू तिनीहरूले दिनेछन्। तिनीहरूको सङ्गत गर्नुभयो भने तपाईलाई चाहिँ माथि उठाउने खालको देखिन्छ। पुराना कामकाजहरू अथवा चाहिँ पुराना लेनदेनका कारोबारहरूलाई पनि सफलता प्राप्त गर्नका लागि तपाईले अवश्य पनि आफ्ना साथीभाइहरूको साथ सहयोग लिनुपर्ने अवस्था चाहिँ रहन गएको छ। बृहस्पति स्वगृही भएका कारणले पनि विद्यार्थी वर्गहरूका लागि भने केही पहिलाको समयभन्दा राम्रो समय रहने खालको देखिन्छ। तर चतुर्थ स्थानमा बसेको राहुले भने तपाईले ढुङ्गा माटो गिटी बालुवा इत्यादि अथवा चाहिँ जमिन सम्बन्धी खनिज सम्बन्धी कामहरू गर्नुभएको छ, अल्कोहलको व्यापार व्यवसाय गर्नुभएको छ, पर्यटनको क्षेत्रमा तपाईले व्यापार व्यवसाय गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि भने केही धोका हुन सक्ने, पहिलोचोटिको काममा चाहिँ धोका हुने अथवा भनौँ न आफ्नै क्लाइन्टसँग अथवा चाहिँ आफ्नै कस्टमरसँग चाहिँ झैझगडा हुने, आफ्नो चाहिँ नजिकको व्यक्ति हितैषी व्यक्तिहरूसँग झैझगडा हुने खालको स्थिति नआउला भन्न सकिँदैन। पञ्चम स्थानमा बसेको मंगलले भने तपाईको पढाइमा पनि अथवा चाहिँ आफ्ना सन्तानहरूसँग प्रेम प्रेमिकासँग चाहिँ झैझगडाहरू ल्याउने स्थिति चाहिँ देखिन्छ। त्यसो भएको हुनाले केही सावधानीहरू अपनाएर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। ऋणता खर्च भनेर चाहिँ तपाईले चाहिँ फल प्राप्त गरिरहनु भएको छ। आफ्नो स्वास्थ्यका लागि केही खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। आफ्ना पिता अथवा चाहिँ आफ्ना आफन्तहरू अभिभावकहरूलाई पनि शत्रु समान ठान्ने खालको बुद्धि रहनेछ अहिलेको समय। त्यसो भएको हुनाले त्यति राम्रो समय रहेको छैन र चाहिँ आफ्ना भनौँ न चाहिँ नजिकका व्यक्तिहरूसँग नै डर अथवा अविश्वास हुने खालको चाहिँ समय रहन गएको छ। त्यो स्थितिले गर्दाखेरि पनि तपाई कलाकारिताको क्षेत्रमा काम गर्ने, डेन्टिङ पेन्टिङको क्षेत्रमा चाहिँ ब्युटी पार्लर अथवा चाहिँ स्टेसनरीको व्यापार व्यवसाय गरिरहनु भएको छ भने, लत्ता कपडाको व्यापार व्यवसाय गर्नुभएको छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ अर्काको अन्डरमा काम गर्नुपर्ने अवस्था चाहिँ रहन गएको छ। त्यसले गर्दाखेरि तपाई अर्काको अन्डरमा रहँदाखेरि तपाईलाई के लाग्छ भन्दा ओहो म चाहिँ ठुलो मान्छे हो, अर्काको अन्डरमा म किन काम गर्ने भनेर चाहिँ तपाईको चाहिँ दिमागले अन्तैतिर सोच्ने इत्यादिहरू हुनाले चाहिँ झैझगडाहरू धेरै हुन सक्ने अथवा चाहिँ झैझगडाका कारणले हानि हुन सक्ने सम्भावना देखिन्छ भने जसले यो सेयर मार्केटको काम कारोबारहरू गरिरहेको छ त्यस्ता व्यक्तिहरूका लागि भने वित्तनाश भन्ने फल प्राप्त भइरहेको छ। जसले चाहिँ इलेक्ट्रिकल सामानको काम गर्छ, बिजनेसको काम गरिरहेको छ अथवा चाहिँ ब्याङ्किङ क्षेत्रमा, ब्याङ्किङ सेक्टरमा चाहिँ काम गरिरहेको छ, सेयर मार्केटको काम गरिरहेको छ भने यी व्यक्तिहरूका लागि पनि त्यति समय राम्रो छैन। तर 15 गते पछाडि भने चाहिँ राशि परिवर्तन गरिरहेको छ शुक्रले। शुक्रले राशि परिवर्तन गर्ने बित्तिकै केही हदमा तपाईहरूले चाहिँ राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ र चाहिँ तपाईहरू सावधान भएर अगाडि बढ्नुभयो। ओम शनिदेवाय नमः भन्ने मन्त्रको चाहिँ जाप गर्नुभयो अथवा चाहिँ ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ। र चाहिँ मकर राशि भएका व्यक्तिहरूका लागि छिर्के मिर्के धेरै कलरहरू मिसिएको कलर शुभ कलर, पश्चिमको दिशा शुभ दिशा रहन गएको छ भने शुक्रबारको दिन शुभबार रहन गएको छ। तपाईका लागि 2 अङ्क र चाहिँ 9 अङ्क शुभ अङ्क रहन गएको छ मकर राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कुम्भ राशि भएका व्यक्तिहरूको महिनाको सुरुवात नै त्यति राम्रो खालको चाहिँ स्थिति देखिँदैन। यो सामान्य खालको चाहिँ नि कुम्भ राशि भएका व्यक्तिहरूले सामान्य खालको चाहिँ नि फल प्राप्त गरिरहनु भएको छ। क्षति भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। महिनाको सुरुवातमा केही क्षति बेहोर्नु पर्ने अवस्था चाहिँ आउन सक्नेछ। तपाईले गर्दै नगरेको काममा चाहिँ नि यसले गरेको हो भनेर तपाईले आरोप खेप्नु पर्ने अवस्था चाहिँ देखिन्छ। स्त्रीहरूबाट र चाहिँ आफ्ना अभिभावकहरूबाट पनि साथ सहयोगहरू तपाईलाई कमै प्राप्त हुने खालको समय रहन गएको देखिन्छ। शत्रुहरूबाट कष्ट पीडाहरू तपाईले भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। धन लाभका स्थितिहरू भने कम हुनेछन्। धन गमनका अर्थात् आम्दानी भन्दा खर्चहरू बढेर जाने खालको स्थिति देखिन्छ। आफ्नै स्वास्थ्यका लागि पनि केही खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। तपाईको शत्रुहरू बढेर जाने खालको, शत्रुहरूले दुःख कष्ट क्लेशहरू चाहिँ तपाईलाई चाहिँ दिने अथवा चाहिँ शत्रुहरू चाहिँ नि हाबी हुने समय रहन गएको देखिन्छ। त्यसो भएको हुनाले तपाईका चाहिँ नि ग्रह दशाहरू त्यति उत्तम खालको छैन। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जाप गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुनेछ। त्यो दुःख भयो भने ओम नमः शिवाय भन्ने मन्त्र जाप गर्नुभयो भने शिव भगवानलाई अथवा चाहिँ ओम महाकालाय नमः भन्ने चाहिँ मन्त्रको जाप गर्नुभयो। यी तीनटा मन्त्र मध्ये कुनै एक मन्त्रको जाप गरेर तपाई कार्यमा लाग्नुपर्ने देखिन्छ। भने जो चाहिँ ढुङ्गा माटो गिटी बालुवाको चाहिँ नि काम गरिरहेको छ, ठेक्कापट्टाको काम गरिरहेको छ, जो चाहिँ डाक्टर नर्स छ, जसले स्वास्थ्य सम्बन्धी चाहिँ लगानी गरिरहेको छ र जसले चाहिँ खनिज सम्बन्धी काम कारोबार गरिरहेको छ, त्यस्ता व्यक्तिहरूका लागि भने शत्रुहरू बढ्न सक्ने सम्भावना देखिन्छ। शत्रुहरूबाट टाढा रहनुपर्ने, अलि चनाखो रहनुपर्ने, आफ्ना नजिकका व्यक्तिहरू अथवा आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूलाई एकदम एक्टिभ राख्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ। भने जसले कलाकारिताको क्षेत्रमा काम कारबाही गरिरहेको छ, कलाकारिताका क्षेत्रमा चाहिँ लागि परिरहेको अवस्था छ, जसले गायनको क्षेत्रमा अथवा चाहिँ कलाको क्षेत्रमा, अभिनयको क्षेत्रमा अथवा जसले चाहिँ भनौँ चाहिँ स्टेसनरी सम्बन्धी, डेन्टिङ पेन्टिङ इत्यादिको क्षेत्रमा चाहिँ काम गरिरहेको छ भने ती व्यक्तिहरूका लागि पनि शत्रुको भय चाहिँ बढ्ने खालको देखिन्छ। आफ्ना नजिकका व्यक्तिलाई पनि शत्रु देख्ने खालको समय रहन गएको देखिन्छ। जो कूटनीतिको क्षेत्रमा, जो चाहिँ उच्च पदमा बसिरहेको छ, जो चाहिँ प्रशासनको क्षेत्रमा, चाहिँ मुद्दा मामिलाको क्षेत्रमा अदालतमा चाहिँ बसिरहेको छ अथवा काम गरिरहेको छ भनौँ न, त्यस्ता व्यक्तिहरूका लागि भने धन प्राप्ति, श्री प्राप्ति भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था देखिन्छ। जो धार्मिक क्षेत्रमा, अध्यात्मको क्षेत्रमा पनि लागेको व्यक्तिले पनि यो फल प्राप्त गरिरहेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले केही पाप बुद्धिहरू पनि बढेर जान सक्ने सम्भावना छ। त्यसो भएको हुनाले कुम्भ राशि भएका व्यक्तिहरूको सामान्य रहन गएको छ। यो चाहिँ राम्रो पनि होइन र नराम्रो पनि छैन, त्यस्तो खालको सामान्य स्थिति छ। त्यसो भएको हुनाले तपाईहरूले अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। कुम्भ राशि भएका व्यक्तिहरूले विशेष गरेर सामान्यतया चाहिँ ओम शनिदेवाय नमः अथवा ओम नमः शिवाय इत्यादि मन्त्रहरूको जाप गरेर तपाई कार्यमा लाग्नु नै उपयुक्त समय उपयुक्त रहन जानेछ। र कुम्भ राशि भएका व्यक्तिहरूले फलामजन्य चिजहरूबाट चोटपटकको योग पनि बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले फलामजन्यको व्यापार व्यवसायमा लाग्नु भएको छ अथवा चाहिँ आफ्नो काम कारबाही त्यतातर्फ छ अथवा वैदेशिक रोजगारमा चाहिँ तपाईहरू चाहिँ लाग्नु भएको छ, विदेशको चाहिँ खानपान इत्यादिहरूमा हुनुहुन्छ भने विदेशमा रहने व्यक्तिहरूका लागि त लाभको स्थिति छ, तर चाहिँ स्वदेशमा बसेर चाहिँ व्यापार व्यवसाय गर्ने अथवा चाहिँ भनौँ न स्टिल, फलाम, अल्कोहल अथवा चाहिँ हार्डवेयर सम्बन्धी इत्यादिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने त्यति उपयुक्त समय भने होइन। त्यसो भएको हुनाले लगानी गर्दाखेरि अलि सोचेर लगानी गर्नुपर्ने अवस्था देखिन्छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि 1 अङ्क र 8 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। सेतोमा चाहिँ छिर्के मिर्के कलर शुभ कलर रहन गएको छ। पश्चिमको दिशा शुभ दिशा रहन गएको छ भने शुक्रबार शुभ बार रहन गएको छ। तपाईले गरेका आँटेका कामहरू कम्तीमा पनि ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। अन्तिम राशि मीन राशि भएका व्यक्तिहरूको के कस्तो छ त ग्रह दशा स्थिति, के कस्ता लाभहरू, के कस्ता सावधानीहरू र के कस्ता चाहिँ भनौँ न चाहिँ हानिहरू बेहोर्नु पर्ने अवस्था रहन गएको छ मीन राशि भएका व्यक्तिहरूका लागि। मीन राशि भएका व्यक्तिहरूका लागि राशि स्वामी बृहस्पति स्वगृही भएर बसिदिएका छन् र चाहिँ आफ्नै घरमा लग्न स्थानमा बसिदिइरहेका अवस्था, जसले गर्दाखेरि चाहिँ नि गृह लक्ष्मीको आगमन हुनेछ भन्ने फल पनि तपाईले प्राप्त गर्नुहुनेछ र चाहिँ तपाईले धर्म कर्ममा मन जाने खालको योग पनि बनिरहेको अवस्था छ। तपाईले गरेका आँटेका कामहरूमा, धार्मिक प्रवृत्तिका कामहरूमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। जसले बोलीका माध्यमबाट आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ त्यस्ता व्यक्तिहरूका लागि झनै लाभ हुने खालको अवस्था चाहिँ रहन गएको छ। र चाहिँ मीन राशि भएका व्यक्तिहरू वाणीमा निखारता आउनेछ यो महिनामा। र तपाईले चाहिँ आफ्नो चाहिँ शरीरलाई पनि भनौँ न एउटा हृष्टपुष्ट हुने अथवा चाहिँ रोगहरूबाट निवृत्त हुने, रोगहरूबाट छुटकारा पाउने खालको समय रहन गएको छ भने आफ्ना प्रेम प्रेमिकाहरूबाट निकै सहयोग प्राप्त हुने खालको समय रहन गएको छ। धन लाभका मार्गहरू प्रशस्त खुलेर जानेछन्। तपाईले यदि पार्टनरीमा काम गरिरहनु भएको छ भने ती व्यक्तिहरूले पनि धेरै दिनदेखि चाहिँ यदि चाहिँ उहाँको कचकच सहनु भएको थियो अथवा चाहिँ घाटा सहनु भएको थियो भने अबको समय भने एकदमै लाभको समय रहनेछ। यो एक महिना तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ र व्यापार व्यवसायमा पनि तपाईको चाहिँ उन्नति भएर जाने खालको देखिन्छ। जसले वाणीका माध्यमबाट जीविकोपार्जन गर्नुभएको छ, वकिल हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, कलाकारिताको गायनको क्षेत्रमा हुनुहुन्छ, यी व्यक्तिहरू चाहिँ जो मोटिभेसनल कुराहरू गर्नुहुन्छ, यी व्यक्तिहरूका लागि यो समय निकै राम्रो र निकै लाभदायक समय रहन गएको छ। र चाहिँ तपाईहरूका लागि भने यो समयमा अवश्य पनि केही कष्टको अनुभूति पनि हुन सक्नेछ, किनकि सङ्घर्ष धेरै गर्नुपर्ने अवस्था पनि रहन गएको छ। र चाहिँ तपाईहरूले पुत्र लाभ भन्ने फल पनि प्राप्त गर्नुभएको छ। यदि चाहिँ तपाईहरूको पुत्र प्राप्त भइसकेको छ अथवा सन्तान प्राप्त भइसकेको छ भने सन्तानहरूबाट मान सम्मान प्राप्त गर्ने खालको समय रहन गएको छ र सन्तानहरूबाट चाहिँ तपाईले सुख सम्मान प्राप्त गर्न सक्नुहुनेछ। र तपाईका चाहिँ शत्रुहरू बढेर जानेछन्, तर शत्रुहरूलाई दमन गर्ने क्षमता तपाईलाई बृहस्पति भगवानले प्रदान गर्नुहुनेछ, कुलदेवताले प्रदान गर्ने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। शत्रुहरूलाई चाहिँ जित्ने खालको चाहिँ समय रहन गएको छ। शत्रुनाश सुखम भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ भने जसले ढुङ्गा माटो गिटी बालुवाको क्षेत्रमा काम गरिरहेको छ, जो चाहिँ डेन्टिङ पेन्टिङ अथवा चाहिँ भनौँ विशेष गरेर ठेक्का पट्टाको काम गरिरहेको छ, जग्गा जमिन सम्बन्धी काम गरिरहेको छ, जसले चाहिँ नि विशेष गरेर अल्कोहल जन्य अथवा चाहिँ खनिज जन्य अथवा चाहिँ कृषि सम्बन्धी काम गरिरहेको छ भने ती व्यक्तिहरूले श्री प्राप्ति सुखम भन्ने फल प्राप्त गरिरहनु भएको छ। तपाई पनि भाग्यमानी राशिभित्र पर्नुहुन्छ मीन राशि भएका व्यक्तिहरू। र चाहिँ अध्यात्मको क्षेत्रमा काम गर्ने व्यक्तिहरू भने काम त गर्नुहुन्छ, लाभ र चाहिँ खर्च बराबर भइदिन्छ। त्यो हुँदाखेरि अलाभको स्थितिमा तपाईहरू हुन सक्ने सम्भावना देखिन्छ। त्यही रोगहरूबाट छुटकारा प्राप्त गर्ने समय रहन गएको छ। तन्त्र विद्यामा लागेका व्यक्तिहरूलाई अझै सफलता मिल्नेछ। र चाहिँ जो चाहिँ गुरुको आज्ञाका चाहिँ लागि कुरेर बसिरहनु भएको छ अथवा आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मान गरेर अगाडि बढ्ने खालको व्यक्ति हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि पनि मीन राशि भएका व्यक्तिहरूले एकदमै लाभ प्राप्त गर्ने समय रहन गएको छ। व्यापारमा वृद्धि भएर जानेछ। यात्राहरू निकै रमाइला खालका यात्राहरू र चाहिँ विशेष गरेर साङ्गीतिक अथवा साहित्यिक कार्यक्रमहरूमा संलग्नता प्राप्त हुने खालको समय रहन गएको छ मीन राशि भएका व्यक्तिहरूका लागि। मीन राशि भएका व्यक्तिहरूका लागि यो समय निकै लाभदायक समय र चाहिँ निकै उत्कृष्ट समय पनि मान्नुपर्छ। र चाहिँ यो समयमा केही बाध्यात्मक स्थितिहरू पनि नआउला भन्न सकिँदैन। आफ्ना आफन्तहरू अथवा चाहिँ आफ्ना नजिकका हितैषीहरूले चाहिँ नि तपाईलाई चाहिँ नि खर्च नगर्ने ठाउँमा पनि अलि बढी खर्च गराउन खोज्ने, जान नचाहेको ठाउँमा पनि जबरजस्ती लैजाने अथवा चाहिँ भनौँ न बाध्यात्मक स्थिति चाहिँ उहाँहरूले सिर्जना गर्ने खालको स्थिति देखिन्छ। यात्रा रमाइलो खालको हुनेछ। पुराना साथीभाइहरूसँगको जमघटले मन प्रसन्न हुने खालको देखिन्छ। मुद्दा मामिलाको क्षेत्रमा विजय हासिल हुने खालको समय रहन गएको छ। विशेष गरेर विद्यार्थी वर्गहरूका लागि भने पढाइको क्षेत्रमा मान सम्मान प्राप्त हुने खालको देखिन्छ। आर्थिक स्थिति पनि बढेर जानेछ जागिर व्यवसाय गर्ने व्यक्तिहरूका लागि। जो चाहिँ उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ, जसले राजनीति गर्नुहुन्छ, जसले समाजसेवा गर्नुहुन्छ, ती व्यक्तिहरूले भने वाणीमा एकदमै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। तपाईका वाणीका कारणले गर्दाखेरि आफै अपमानित हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। तथापि तपाईको गुणगान समाजमा प्रशस्त गुणगान गाइने खालको स्थिति चाहिँ रहन गएको छ। त्यसो भएको हुनाले र चाहिँ तपाईका चाहिँ भनौँ न रोकिएका धन पैसाहरू अथवा चाहिँ नि कसैले दिन भएका इत्यादिहरू धन पैसाहरू भने सहज रूपमा प्राप्त हुने खालको समय रहन गएको छ। मीन राशि भएका व्यक्तिहरूका लागि जति पनि अघिल्लो महिनामा चाहिँ नि दुःख कष्ट क्लेशहरू थिए, रोकिएका थिए, धन पैसाहरू इत्यादि थिए भने यो महिनामा भने तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ कामको सुरुवात हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। तपाई आफैमा उत्कृष्ट व्यक्ति अथवा चाहिँ भनौँ न सक्षम व्यक्ति हुनुहुन्छ। त्यसो भएको हुनाले नजिकका अथवा चाहिँ अन्य कोही व्यक्तिहरूले सरसहयोग गर्छ कि भनेर चाहिँ आश गर्नुहुन्न, किनकि अलि घमण्डपन पनि बढेर जान सक्ने सम्भावना छ। त्यसो भएको हुनाले तपाईले ओम कुलदेवाय नमः भन्न पनि सक्नुहुनेछ अथवा ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ मीन राशि भएका व्यक्तिहरूका लागि। मीन राशि भएका व्यक्तिहरूका लागि 5 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। बिहिबार शुभबार रहन गएको छ। पहेँलो र हरियो कलर शुभ कलर रहन गएको छ भने दिशाको कुरा गर्नुपर्दा पूर्व दिशा र उत्तर दिशा चाहिँ तपाईका लागि शुभ दिशा रहन गएको छ। त्यसो भएको हुनाले मीन राशि भएका व्यक्तिहरूका लागि यो समय उत्कृष्ट, राम्रो र चाहिँ तपाईले भनौँ न चाहिँ एउटा गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्ने खालको समय रहन गएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि लाइक, सेयर, कमेन्टको साथमा अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्। ज्योतिष तथा आध्यात्म सम्बन्धी अथवा आफ्नो भविष्य सम्बन्धी अथवा चाहिँ कुनै पनि जिज्ञासा छन्, वास्तु सम्बन्धी जिज्ञासा छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते। तपाईँको दिन शुभ रहोस्, तपाईँको यो महिना नै शुभ रहोस्।